ओके गाइज, आज चाहिँ हामी HTML element भनेको के हो भनेर हेर्न गइरहेको छौँ। मैले अस्ति एक्सप्लेन गरे जस्तै HTML एलिमेन्टको स्टार्ट र एन्ड ट्याग हुन्छ। जस्तै यहाँ पी ट्यागको स्टार्ट हुन्छ भने पी ट्यागको एन्ड हुन्छ र त्यसमा जानुपर्ने कन्टेन्ट यो दुईटा ट्यागको बिचमा हामीले राख्छौँ। र अर्को कुरा नोट गर्नुपर्ने हो भने चाहिँ HTML case sensitive होइन, यसलाई हामीले क्यापिटल या स्मल लेटरमा दुइटै लेटरमा लेख्न सक्छौँ। जस्तो क्यापिटल पी र क्यापिटल पी लेखे पनि त्यो प्याराग्राफ ट्याग नै हुन्छ र स्मल पी स्मल पी लेखे पनि त्यो प्याराग्राफ नै रिप्रेजेन्ट गर्छ। HTML स्ट्यान्डर्डले चाहिँ कुन केस हुनुपर्छ भनेर म्यान्डेट गरेको छैन, तर एउटा स्ट्यान्डर्ड फलो गर्नको लागि चाहिँ हामी लोवर केस नै प्रिफर गर्छौँ। त्यसपछि आयो नेस्टेड एलिमेन्ट। नेस्टेड एलिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो हरेक HTML ट्यागभित्र पनि अर्को ट्याग हुनसक्छ। HTML element चाहिँ सबै नेस्टेड नै हुन्छ प्राय। HTML element चाहिँ नेस्टेड हुनसक्छ र एउटा एलिमेन्टभित्र धेरै एलिमेन्ट हुनसक्छ। एउटा HTML डकुमेन्टभित्र चाहिँ धेरै नेस्टेड HTML element हुन्छन् र हुन सक्छन्। इक्जाम्पलको लागि अघि भने जस्तै हाम्रो एलिमेन्टको एउटा ओपनिङ ट्याग हुन्छ र क्लोजिङ ट्याग हुन्छ र नेस्टेड एलिमेन्ट भने चाहिँ एउटा HTML एलिमेन्टभित्र अर्को HTML element हुन, जस्तै HTML भित्र हाम्रो बडी भन्ने एलिमेन्ट छ र यो बडी भन्ने एलिमेन्टभित्र हाम्रो h1 भन्ने ट्याग छ। यसरी हाम्रो HTML चाहिँ सधैँ नेस्टेड नै हुन्छ। अब हामीले जस्तै अब यो p ट्यागभित्र पनि अर्को केही ट्याग राखेर इक्जाम्पल हेरौँ। र यसरी मैले p ट्यागभित्र एउटा I tag हालेको छु। यो ट्यागले चाहिँ आफूभित्रको हरेक कन्टेन्टलाई इटालिक्समा रेन्डर गर्छ। अब आउँ हामीले हाम्रो index dot file फेरि एकचोटि ब्राउजरमा खोलौँ र यसरी ब्राउजरमा हामीले हाम्रो चेन्जेस देख्न सक्छौँ र मैले भने जस्तै I ट्यागले यसलाई इटालिक्समा रेन्डर गरिरहेको छ। र अहिलेसम्म मैले गरेको इक्जाम्पल चाहिँ हामीले प्रिभियसली क्रिएट गरेको HTML through नै गरिरहेको छु र प्रिभियस HTML मा हामीले एउटा HTML tag declare गरेको थियौँ, बडी डिक्लेयर गरेको थियौँ, हेडिङ डिक्लेयर गरेको थियौँ र एउटा प्याराग्राफ पनि डिक्लेयर गरेको थियौँ। अब चाहिँ मैले प्याराग्राफभित्र एउटा I tag define गरिरहेको छु जसले यसभित्र कन्टेन्टलाई इटालिक्समा रेन्डर गरिदिन्छ। अब आउँ HTML attribute भनेको के हो। HTML एट्रिब्युटले चाहिँ हाम्रो HTML ट्यागमा additional information, additional property add गर्न हेल्प गर्छ। सबै HTML एलिमेन्टमा चाहिँ हामीले हाम्रो एट्रिब्युटहरू एड गर्न सकिन्छ। अर्को कुरा नोट गर्नुपर्ने भन्दा चाहिँ एट्रिब्युट कहाँ डिफाइन गर्ने त हामीले HTML ट्यागमा भन्दा चाहिँ हामीले सधैँ हाम्रो एट्रिब्युट चाहिँ स्टार्ट ट्यागमा मात्र डिफाइन गर्छौँ। र एट्रिब्युटको फर्मेट कस्तो हुन्छ त? एउटा एट्रिब्युट डिफाइन गर्दा चाहिँ नेम र भ्याल्यु हुन्छ। त्यो एट्रिब्युटको नाम के हो र त्यसमा हामी के, त्यसको कस्तो प्रपर्टी या कस्तो भ्याल्यु हामी त्यहाँ राख्न चाहन्छौँ र HTML मा रेन्डर गर्न चाहन्छौँ, त्यो अनुसार हामीले नेम र त्यसको प्रपर्टी या भ्याल्युले चाहिँ स्पेसिफाई गर्छौँ। र अब HTML attributes के के हुन्छ त भनेर हेर्न। र अल्ट भन्ने एट्रिब्युट हामीले हाम्रो HTML एलिमेन्टमा अल्ट भन्ने एट्रिब्युट राख्यो भने चाहिँ त्यसले अल्टरनेटिभ टेक्स्ट देखाउँछ जुन बेला हाम्रो इमेज चाहिँ प्रपरली डिस्प्ले हुन सक्दैन। जस्तै let's say for example हाम्रो एउटा वेबसाइटमा चाहिँ हामीले इमेज राखेका छौँ, तर सपोज हाम्रो इन्टरनेट अलिक स्लो छ, भनेपछि इमेज डाउनलोड हुन सकिरहेको छैन भने त्यस्तो केसमा चाहिँ हाम्रो इमेजको साटो एउटा हाम्रो अल्टरनेटिभ टेक्स्ट हुन्छ जसले चाहिँ त्यो इमेज के हो भनेर रिप्रेजेन्ट गर्छ। त्यो इन्फर्मेसन चाहिँ हामीले हाम्रो ब्राउजरमा देख्न सक्छौँ। अब डिजेबल भन्ने प्रपर्टीले चाहिँ हाम्रो एलिमेन्टलाई डिजेबल गरिदिन्छ। फर इक्जाम्पल एउटा फर्ममा हाम्रो इनपुट एलिमेन्ट हुन्छ र त्यो इनपुट एलिमेन्टहरूमा हामीलाई केही लिनु छैन युजरबाट भने हामी त्यसलाई डिजेबल गर्छौँ। HREF ले चाहिँ हाम्रो HTML ट्यागमा लिङ्क डिफाइन गर्न हेल्प गर्छ भने ID चाहिँ हामी हाम्रो एलिमेन्टलाई युनिकली आइडेन्टिफाई गर्न ID define गर्छौँ। यो चाहिँ धेरैले CSS या जाभास्क्रिप्ट युज गर्दा चाहिँ हामीले ID को धेरै युज देख्छौँ। र तपाईँलाई सबै HTML मा के के एट्रिब्युट हुनसक्छ भनेर जान्न मन छ भने र त्यसको डिस्क्रिप्सन, त्यसले के काम गर्छ, त्यो एट्रिब्युटले के काम गर्छ भनेर डिटेलमा हेर्न मन छ भने चाहिँ यो w3schools.com/tag/ref attribute.jsp मा गएर हेर्न सक्नुहुनेछ। यो चाहिँ मैले एउटा समरीको लागि फ्यु एट्रिब्युट लिएको हुँ। HTML मा हुन सक्ने धेरै एट्रिब्युटहरू यसरी लिस्टेड गरिएको छ यो साइटमा र तपाईँ यो साइटमा गएर कुन कुन एट्रिब्युटले के के गर्छ भनेर हेर्न सक्नुहुनेछ। अब आउँ एक्जाम्पलतिर। Let's say हामी चाहिँ यहाँ एउटा लिङ्क राख्न चाहिरहेको छौँ जुन लिङ्कमा चाहिँ युजरले क्लिक गर्दा त्यसले चाहिँ google.com मा रिडाइरेक्ट गरोस्, google.com मा युजरलाई लैजाओस्। त्यसको लागि चाहिँ अब हामी के गर्न सक्छौँ भनेर भन्दा अब आउँ हामीले हाम्रो HTML डकुमेन्टमा हाम्रो HTML डकुमेन्टलाई open with Sublime Text, text edit or विन्डोजमा हो भने नोटप्याड प्लस प्लस गर्नुभयो भने चाहिँ यसरी Sublime या नोटप्याड प्लस प्लसमा खुल्छ यो फाइल। र यसरी खुलेको फाइललाई चाहिँ हामी के गर्छौँ भने एउटा ए ट्याग डिफाइन गर्छौँ। ए ट्याग भनेको चाहिँ एङ्कर ट्याग हो जसले चाहिँ हामीलाई हाम्रो लिङ्कहरू रिफर गरेर युजरले त्यो लिङ्क क्लिक गरेको बेला अरू वेबसाइट या अरू पेजमा रिडाइरेक्ट गर्न सक्छौँ या लैजान सक्छौँ। https google.com। हामी यसरी ए ट्यागलाई क्लोज गर्छौँ र अब आउँ ब्राउजरमा। ब्राउजरमा खुल्नको लागि चाहिँ यो फाइललाई राइट क्लिक गर्नुहोस् र ओपन विथ गुगल क्रोम गर्नु भने तपाईँको ब्राउजरमा खुल्छ। र यसरी ब्राउजरमा खुलेपछि रिफ्रेस गर्नुहोस्। अब हामीले यहाँ हाम्रो ट्याग देखिरहेका छैनौँ। त्यो ट्याग देख्नको लागि चाहिँ मैले यहाँ बिचमा क्लिक here भनेर राख्यो भने र यहाँ आएर रिफ्रेस गऱ्यो भने अब हामीले हाम्रो ए ट्याग देख्न सकिरहेछौँ। र जब मैले यहाँ क्लिक गरेँ यसले मलाई google.com मा रिडाइरेक्ट गरिरहेको छ। यसरी हामीले हाम्रो एट्रिब्युट युज गरेर एडिसनल प्रपर्टी हाल्यौँ ए ट्यागमा र त्यो एडिसनल प्रपर्टीमा चाहिँ हामीले google.com को लिङ्क राख्यौँ जुन चाहिँ हाम्रो पेजमा रेन्डर हुन्छ र वान्स हामीले यो क्लिक here click गर्दा चाहिँ हामीलाई google.com को पेजमा रिडाइरेक्ट गरिदिन्छ। अब यसरी नै आउँ अर्को इमेज ट्याग राखौँ। इमेज ट्यागमा चाहिँ हामी सोर्स डिफाइन गर्छौँ। सोर्समा चाहिँ अहिले मैले हाम्रो HTML भएकै फोल्डरमा आइसपको लोगो राखेको छु। अब म त्यही आइसपको लोगो यहाँ रेन्डर गर्न गइरहेको छु। यहाँ आएर मैले रिफ्रेस गरेँ भने हाम्रो आइसपको लोगो यहाँ रेन्डर भइरहेको छ। यसरी हामीले हाम्रो इमेज ट्यागमा एउटा सोर्स एट्रिब्युट डिफाइन गऱ्यौँ जुन चाहिँ की हो र यो चाहिँ भ्याल्यु जुन चाहिँ हामीले हाम्रो ब्राउजरमा डिस्प्ले गर्न चाहिरहेको छौँ। यसरी नै प्रिभियस ए ट्याग एङ्कर ट्यागमा पनि href भन्ने चाहिँ की हो र त्यसको भ्याल्यु चाहिँ http.google.com राखेको छु मैले। र यसमा चाहिँ तपाईँले तपाईँलाई जुन वेबसाइटमा आफ्नो युजरलाई रिडाइरेक्ट गर्नु मन छ त्यही URL राख्न सक्नुहुनेछ। यसरी हाम्रो आइसप रेन्डर भइसकेपछि लेट्स चाहिँ हामीलाई यो आइसपको चाहिँ विड्थ हाइट पनि म्यानेज गर्न मन लाग्यो र म्यानेज गर्नुपर्ने भयो भने चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी अब एडिसनल एट्रिब्युटहरूसँग खेल्न थाल्छौँ। जस्तै अब यहाँ हामी विड्थ 300 राख्छौँ र हाइट पनि हामी 300 राख्छौँ। यसरी 300 राखिसकेपछि फेरि ब्राउजरमा ब्याक जाउँ र रिफ्रेस गर्नुहोस्। यसपछि हामीले देख्न सक्छौँ कि हाम्रो इमेज पहिला ठुलो थियो र अब अहिले हाम्रो 300 300 साइजमा कन्भर्ट भएर यसरी रेन्डर भइरहेको छ। अब फेरि म तपाईँलाई अर्को इक्जाम्पल देखाउन गइरहेको छु एउटा ट्याग युज गरेर। Let's say अब हामी अर्को इमेज ट्याग डिफाइन गरौँ र यसमा SRC सोर्समा isop.png नाम दिउँ जुन चाहिँ हाम्रो करेन्ट फोल्डरमा छैन र ए अल्ट भनेर दिउँ। अल्टमा चाहिँ इमेज भनेर राखौँ, आइसप इमेज भनेर राखौँ र फेरि हामी हाम्रो ब्राउजरमा ब्याक आउँ र रिफ्रेस गरौँ। सो यहाँ चाहिँ हाम्रो इमेज भेटाउन सकेन यसले, तर यसले चाहिँ हाम्रो अल्ट ट्याग डिस्प्ले गरिरहेको छ जसले चाहिँ युजरलाई यो कस्तो इमेज हो भनेर डिफाइन गरिदिन्छ या डिस्क्राइब गरिदिन्छ, यहाँ एउटा हिन्ट दिन्छ यो चाहिँ यस्तो टाइपको इमेज हो भनेर। सो अब आउँ हामी अर्को एट्रिब्युट युज गर्न गइरहेको छौँ। सो अब चाहिँ हामी सम स्टाइलिङ एट्रिब्युटहरू युज गर्न गइरहेको छौँ। लेट्स चाहिँ यहाँ एउटा स्टाइल भन्ने एट्रिब्युट युज गरेको छ। यो स्टाइल भन्ने एट्रिब्युट हामी ए ट्याग, इमेज ट्याग जेमा पनि युज गर्न सक्छौँ। For most of the HTML tag उनीहरूको कति एट्रिब्युट चाहिँ कमन हुन सक्छ र कमनली सेयर हुन युज गर्न सकिन्छ। जस्तै स्टाइल हामी जुनै पनि HTML ट्यागमा युज गर्न सक्छौँ। ओके, यसरी स्टाइल हामीले डिफाइन गरेर कलर रेड भनेर हाम्रो प्याराग्राफमा एउटा एट्रिब्युट एड गऱ्यौँ। यो पनि हाम्रो की, यो चाहिँ हाम्रो भ्याल्यु छ जुन चाहिँ CSS represent गर्छ र यसरी आएपछि हाम्रो टेक्स्टको कलर रेड भयो। यसरी थोरै इक्जाम्पल हेरेपछि म केही अल्टरनेटिभ्सहरूको बारेमा भन्न गइरहेको छु। हामीले चाहिँ हाम्रो भ्याल्यु हामीले सिङ्गल कोटमा राखे पनि हुन्छ र डबल कोटमा राखे पनि हुन्छ। यो स्ट्रिङ भ्याल्युलाई चाहिँ यसले चाहिँ केही डिफ्रेन्स गर्दैन हाम्रो कोडमा। र प्रिफरेबली कुनै कुनै सिचुएसनमा जब हामीलाई डबल कोट या सिङ्गल कोट प्रिन्ट गर्नु पर्ने केसमा चाहिँ हामी डबल कोट र सिङ्गल कोट अल्टरनेटिभली युज गर्छौँ, तर प्रिफरेबली म चाहिँ डबल कोट युज गर्न सजेस्ट गर्छु। र अर्को कुरा भन्नुपर्दा चाहिँ हाम्रो यो ट्याग एट्रिब्युटहरू, हाम्रो यो ट्यागभित्रको एट्रिब्युटहरू चाहिँ केस इनसेन्सिटिभ हो, त्यसैले हामीले यसलाई क्यापिटल लोवरमा जुन फर्मेटमा लेख्दा पनि हुन्छ, तर प्रिफरेबली हामी एउटा स्ट्यान्डर्ड फलो गर्नको लागि चाहिँ हामी त्यसलाई सबैलाई स्मल लेटरमै लेख्छौँ र भ्याल्यु can be anything आफ्नो इच्छा अनुसार।
ओके गाइज, अब आउँदो लेसन चाहिँ म मेरो ग्याङमा पोस्ट गरिरहेको हुनेछु। मेरो ग्याङ जोइन गर्नको लागि चाहिँ आइसोपको एपमा गएर कुल हाउडे HTML gang भनेर जोइन गर्नु र मेरो अपडेटहरू त्यसमै म पोस्ट गरिरहेको हुन्छ। इनकेस केही क्वेसनहरू छ या केही क्वेरीहरू छ भने त्यसमै पोस्ट गर्नु, म त्यसमा रिप्लाई गरिरहेको हुन्छु। Okay guys, see you in next video.